तपाईँलाई चाहिँ यस्तो टाइपको एउटा फिगर दिएर यसको ल्याटरल सर्फेस निकालेर स्क्वायर बेस पिरामिड र के छ प्रिजम टाइपको स्ट्रक्चर छ नि। अर्को यतापट्टि हेर्नु सबैजना भाइ बहिनीहरू, यो के हो? कोन छ, तलपट्टि सिलिन्डर छ। हो, यस्तो टाइपको स्ट्रक्चरको ल्याटरल सर्फेस निकाल्यो भन्यो भने तपाईँले के गर्नुहुन्छ? ल्याटरल सर्फेस एरिया भनेको सम्झिनुहोस् छेउछाउको एरिया हो है। छेउछाउको अथवा वरिपरिको स्ट्रक्चरलाई हामीले ल्याटरल सर्फेस एरिया भन्ने गर्दछौँ। अब हामीहरूको यो स्क्वायर बेस पिरामिडको सिनारीमा छेउछाउमा के छ? ट्रायङ्गल्सहरू छ। यो ट्रायङ्गल्सहरूको स्ल्यान्ट हाइट एल छ, बेस कति छ? ए छ। हो, अनि डेरिभेसन गर्दाखेरि कति आएछ भन्दा surface area, lateral surface area 2AL आएछ। टोटल सर्फेस एरियाको पनि कन्सेप्ट बुझिहाल्नु। टोटल सर्फेस एरिया भनेको मैले तपाईँलाई यो स्ट्रक्चर तपाईँलाई उठाएर हातमा दिएँ भनेदेखि तपाईँले यसको के के छुन मिल्छ त्यसलाई हामीले टोटल सर्फेस एरिया भनेर भन्ने गर्दछौँ। मैले तपाईँलाई यो गिभन स्ट्रक्चर तपाईँको हातमा दिएँ भनेदेखि तपाईँले के के छुन सक्नुहुन्छ यो स्ट्रक्चरको, त्यसलाई हामीले टोटल सर्फेस एरिया भन्छौँ। के के छुन सक्नुहुन्छ? कोनको माथिको ल्याटरल सर्फेस एरिया छुन सक्नुहुन्छ तपाईँले हातमा दिएँ भने। मैले तपाईँलाई यो सिलिन्डरको पनि ल्याटरल सर्फेस एरिया छुन सक्नुहुन्छ तपाईँले भने बेस पनि छुन सक्नुहुन्छ यसको। हो, अनि यो तिनवटा एरियालाई हामीले जोइन गरिसकेपछि बल्ल टोटल सर्फेस एरिया आउँछ कि। हातमा दिइसकेपछि के के छुन मिल्छ त्यसलाई हामीले के भन्छौँ सबैजना? टोटल सर्फेस एरिया भनेर भन्ने गर्दछौँ। Got it? Got it everyone? ल।